ल नमस्कार सबैजनालाई। हेर्नुहोस्, यो चाहिँ ब्लाक डाईमन्ड अम्बा यस्तो छ। यो ब्लाक डाईमन्ड अम्बा चाहिँ अहिले धेरै चलेको छ इन्डियामा। तपाईँहरूले गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। ब्लाक डाईमन्ड अम्बा भनेर सर्च गर्नुहोस्। पात यस्तो ठुल्ठुलो हुन्छ, दाना यस्तो हुन्छ। हेर्नुहोस्, दाना भने यो फोटोमा मैले देखाइदिन्छु तपाईँहरूलाई। दाना भने यस्तो हुन्छ, खाँदा एकदमै मिठो, दाना पनि एकदमै भित्रको सिड एकदमै कम, स्टोरेज क्षमता पनि एकदमै बढी। तपाईँको लगभग टिप्नु साथै बिग्रँदैन। तपाईँले टिपेर 8-10 दिनसम्म पनि राख्नु, त्यतिको नर्मल रूपमा पनि 8-10 दिन 15 दिनसम्म त्यतिकै राखेर राख्नुभयो भने पनि बिग्रँदैन। अनि कस्तो छ भने काँचै काँचै खाँदा पनि गुलियो, एकदमै कमलो, त्यस्तो साह्रो हुँदैन। नामै ब्लाक डाईमन्ड। यो चाहिँ थाई भेराइटी हो, थाइल्यान्डमा विकास गरिएको भनिन्छ। अनि इन्डिया हुँदै नेपालमा आएको। अहिले चाहिँ इन्डियामा एकदमै धेरै चलेको छ यो ब्लाक डाईमन्ड अम्बा साथीहरू। र तपाईँलाई चाहिएछ भने बिरुवाको चाहिँ 650 पर्छ। यो नयाँ भेराइटी भएको कारणले 650 पर्छ। यो चाहिँ ग्राफ्टेड बिरुवा, हेर्नुहोस्, ग्राफ्टेड बिरुवा है, मजाले जोडिएको बिरुवा छ। अब तपाईँहरूलाई चाहिएछ भने मेरो नम्बर 9860874054, ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाईटार। यो चाहिँ तराईदेखिको पहाडको 1200-1300 मिटरसम्मको उचाइमा राम्रोसँगले खेती गर्न सकिन्छ भने अझै मजाले खेती गर्नको लागि चाहिँ तपाईँले तराईदेखि पहाडको 1000 मिटरसम्म चाहिँ एकदमै राम्रोसँगले खेती गर्न सकिन्छ। तपाईँको यो खेती गर्नुभयो भने अहिले यसको मार्केट एकदमै धेरै राम्रो छ। हेर्दै एकदमै आकर्षक, यो फोटोमा हेर्नुहोस्, यसको दाना हेर्दै यस्तो आकर्षक हुन्छ, खाँदा पनि एकदमै मिठो, टेस्टी। गुलियोको पर्सेन्टको कुरा गर्ने हो भने लगभग लगभग 18देखिको 22% गुलियो हुन्छ यो। अरू नर्मल अम्बाहरू भनेको चाहिँ 12देखि 14%, 10देखि 12% त्यस्तो गुलियो हुन्छ भने यो चाहिँ अलिक बढी गुलियो हुन्छ, एकदमै मिठो। यसको जुस बनायो भने पनि एकदमै राम्रो हुन्छ। ल है साथीहरू, चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्। यो सँगसँगै मसँग चाहिए जति सबै प्रकारको फलफुलको बिरुवा पाउँछ। यस्तो छ साथीहरू। ल के के को चाहिन्छ त्यही त्यहीको कन्ट्याक्ट गर्नुहोस्। अनि यो चाहिँ मेरो आरु हो, आरु अनि आरु बखडा, यसरी एउटैमा दुईटा जोडेर पनि फलाएको छु साथीहरू। यो ब्लाक डाईमन्ड अम्बाको कुरा गर्ने हो भने चाहिँ एक रोपनीमा 30वटा बिरुवा अटाउन सकिन्छ। रोप्दाखेरि चाहिँ 2 फिटको गहिरो खाडल, 2 फिटको गोलाइ, अनि त्यसमा 25% मजाले पाकेको गाईबस्तुको पुरानो कम्पोस्ट मल टक्कसँगले घोल्ने, अनि त्यो खाडलमा पुर्ने, अनि खाडलमा पुरिसकेपछि यो बिरुवा सर्लक्क लगेर रोप्ने। अनि रोपेको 1 वर्षदेखि नै फल्छ साथीहरू। अम्बा भनेको 1 वर्ष 2 वर्षभित्र फलिजान्छ। अनि त्यसपछि तपाईँ लगेर गमलामा पनि फलाउन सक्नुहुन्छ। गमलामा चाहिँ रोप्दाखेरि सुरुमा मलहरू केही नहाली, मल हाल्यो भने पनि अलिकति आधी मुठी जति मात्र कम्पोस्ट गाईबस्तुको मल हालेर रोप्ने। अनि त्यसपछि यो जागिर अलि ठुलो भइसकेपछि मल हाल्ने। एकैचोटि धेरै मल हाल्यो भने गमलामा बिरुवाहरू मर्ने सम्भावना हुन्छ। एकदम धेरैजनाले गमलामा बिरुवा मऱ्यो भन्नुहुन्छ, त्यो मर्नको कारण चाहिँ धेरै मल भएर। अनि खाडल खनेर मल रोप्दा पनि साथीहरू मुनिबाट मात्र मल र माटो भएको माटो हाल्नुपर्छ भने यसको जरामा चाहिँ नर्मल माटो, डाइरेक्ट मल नहोस्, डाइरेक्ट मल नभएर नर्मल माटोमा यो रोप्नुपर्छ। रोपिसकेर भाटाहरू गाडेर यसलाई अडाइदिनुपर्छ, नत्र यो अलिक लुलो हुन्छ, भाँचिन्छ। लगभग लगभग 2 फिटको बिरुवा छ, लगभग लगभग 2 फिटको बिरुवा छ झन् झन्डै। यस्तो छ साथीहरू। यो चाहिँ बाह्रै मास फल्छ। गर्मी ठाउँ हो भने बाह्रै मास फल्छ, बाह्रै मास फलिरहन्छ। अनि त्यसपछि खानु पाइरहन्छ गर्मीमा चाहिँ है, फेरि जाडोमा चाहिँ एकपल्ट मात्र फल्छ। यस्तो छ। ल तपाईँहरूलाई बिरुवा चाहिन्छ भने मेरो ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाईटार भन्ने ठाउँमा छ मेरो नर्सरी, कन्ट्याक्ट गर्नुहोस्। मसँग यो छ नि यो आरु, ल हेर्नुहोस्, यो भनेको चाहिँ नेक्ट्रिन डबल डिलाइट भन्ने आरु हो। अहिले सानो सानो दाना छ, यस्तो दामी हुन्छ नि। यो मैले फोटोमा देखाइन्छु तपाईँहरूलाई, फोटोमा हेर्नु होला, यस्तो हुन्छ दाना। यसको बिरुवा पनि छ साथीहरू मसँग, यसको बिरुवा 650 पर्छ। हेर्नुहोस्, ल कन्ट्याक्ट गर्नुहोस्। यो खालको आरु पनि खतरा हुन्छ, यस्तो चिल्लो हुन्छ क्या, भुवा हुँदैन, हेर्नुहोस् यस्तो हुन्छ। अब तपाईँले अर्को आरु हेर्नुहुन्छ भने चाहिँ उत्तरपट्टि छेउमा छ। अब नर्मल आरु चाहिँ यस्तो हुन्छ, यी भुवा हुन्छ साथीहरू है, यस्तो भुवा हुन्छ भने अब यसको चाहिँ भुवा हुँदैन, यस्तो चिल्लो हुन्छ हेर्नुहोस्। त्यही भएर यो चाहिँ नेक्टिन डबल डिलाइट, यो आरुको पनि बिरुवा छ। यो त गमलामा पनि फल्छ, यो पनि खेती गऱ्यो भने यो त झन् साह्रो एकदमै राम्रो छ साथीहरू। यसको बारेमा पनि म भिडियो बनाउँछु एक दिन है। ल, यो झन् खेती गऱ्यो भने एकदमै धेरै फाइदा छ, पैसा एकदमै 2000 रुपियाँ केजी छ यो पनि। अब यो ब्लाक डाईमन्ड पनि अहिले 600 रुपियाँ केजी छ। ल यस्तो छ, मेरो नम्बर दिएको छु, त्यसमा कन्ट्याक्ट गर्नुहोस्। 9860874054, ललितपुर गोदावरी वडा नम्बर 1 दमाईटार भन्ने ठाउँमा छ। गुगल म्यापमा हाम्रो फलफुल नर्सरी भनेर सर्च गरेर आउनुभयो भने ठ्याक्क आइपुगिन्छ। कन्ट्याक्ट गरेर आउनुहोला। थैब सातो बाटोबाट हात्तीवन हुँदै थैब आउने, थैबबाट देब्रेपट्टि दमाईटार भन्ने ठाउँ छ। दमाईटारको ठ्याक्क माथि हाइटमा निक्लेपछि सोध्नुभयो भने सबैले थाहा पाउँछ। ल हस् त, नमस्कार।